आजकल त खुब भाउ बढ्यो है।
के भयो र रबिनजी?
दुई पटकसम्म रिक्वेस्ट पठाएको एक्सेप्ट नगर्ने ठिक छ।
अँ,
हग्ने बेला दट
के गर्नु त, त्यतिखेरै तपाईँको रिक्वेस्ट आएको थियो। मैले
त्यस्तो बेलामा चाकमा गु अड्काएर आउनलाई फेरि यार
क्या बम बम ठुलो भुक्क परेको हुन्छ नि,
बुक्क
बम भन्छ क्या।
यस्तो कमेन्ट नगर्न केटा, गङ्गुको डढेको रोटी छ रे। गङ्गुको रोटी चियावाला पकाइदिन पर्यो। कसले चिया वालीको रोटी पनि कोदाएकै होला अरे।
हेरेकै रहेनछ मेरो रोटी त, त्यहाँनिर भिडियो गरेर पठाउनु लगाउनु न। तपाईँले गङ्गुको रोटी मात्रै हेर्ने अनि चिया वालीको रोटी नहेर्ने,
गङ्गुको रोटी
गोरो रोटी चाहिँ नहेर्ने, कालो मात्रै हेर्ने तपाईँहरूलाई सबैलाई।
गङ्गुको मात्र हेर्ने, चिया वालीको नहेर्ने अरे।
अनि चियावालीले त्यहाँ भिडियोमा राखिदिएछ त रोटी, सेल रोटी कति राम्रो दुलो परेको राखेको छ, अनि नहेरिदिने।
रुबेनले चियावाला बिगार्ने पहिला कुन सुध्रे र। ल 15,000मा डान्स गर्नुहुन्छ।
नाक चाहिँ किन यो सर्पको जस्तो त्यो है नाक जस्तो भएको? के साह्रो यस्तो आएर यो के कागको चुच्चो चुच्चो लामो ठुस्तो ठुस्तो जस्तो परेछ नाक। 3 महिनाको बच्चा छ भनेर।
आजकल त खुब भाउ बढ्यो है।
के भयो र रबिनजी?
दुई पटकसम्म रिक्वेस्ट पठाएको एक्सेप्ट नगर्ने ठिक छ।
म त टोइलेट गएको बेलामा परेछ कि, कस्तो बेलामा तपाईँ रिक्वेस्ट गरेका? म त जानु तपाईँको रिक्वेस्ट आउनु।
हग्ने बेला
अँ,
दट
के गर्नु त, त्यतिखेरै तपाईँको रिक्वेस्ट आएको थियो। मैले
त्यस्तो बेलामा चाकमा गु अड्काएर आउनलाई फेरि यार।
हो कि
होइन कोही कोही त फोनको लास्ट नसा हुन्छ के, हग्दा हग्दै मोबाइल रिसिभ गर्न जान्छन्, हाँसो लाग्छ यार। अनि के छ हालखन आज जानु भने चिया बेच्न?
गएको हो त,
अनि कतिको बिक्री भयो?
बिक्री भयो राम्रै, जाडो थियो नि त।
पैसा जाडो थियो अरे।
हजुर,
你别笑。
भात त खानुभयो नि?
अँ खाइसकेको। के खाइन? अँ एकचोटि त खाएको।
त्यो आजकल लप्परदेखि भुल्नुहुन्छ क्या सबै।
我做专业的原因吗？
परेकै छैन हौ, लभ परेको छैन।
你别笑。
जाडोमा बिक्छ ठिक छ,
हजुर,
我做
जाडोमा थुप्रै कुरा बिक्छ, सिरक बिक्छ,
专业的原因吗？
हो नि।
चिया बिक्छ, ज्याकेट बिक्छ, तपाईँको स्माइल बिक्छ।
कतिमा बिक्छ हौ यो मेरो स्माइल चाहिँ?
2.5 लाखको स्माइल तपाईँको
笑。
2.5 लाखको।
我做专业的原因吗？
2.5 lakh भनेको 2,50,000।
नै 250।
त्यति सस्तो?
अनि
यो त चियाको दाम जति नि भयो त।
टोइलेटबाट हेर्दैछ लाइभ रे।
别笑。
हेलो चियावाले 2 कप चिया पाउनु अरे,
हो र? कसलाई दिनु पर्यो?
हाम्रो एकजना भ्युवर्सले भन्नुभयो।
ए यता आउनु पर्यो नि चिया खानुको लागि त। अनि
उहाँले त रोटी पनि चाहियो भन्नुभयो।
रोटी कुन रोटी अरे मलाई?
我做专业的原因吗？
दुई चार खालको रोटी पाउँछ क्या मेरोमा, त्यही भएर। सानो साइज, ठुलो साइज, दुलो परेको, ठुलो परेको के चाहिने अरे? कुन रोटी? रोटीको पनि आइटमहरू धेरै छ है, सोध्नु पर्यो।
कोदोको रे,
कुन खालको रोटी खाने रे?
कोदोको रे,
कोदोको? कोदोको चाहिँ छैन यहाँ।
दुलो परेको के हो कुनि,
कोदोको बेच्दैनौ के?
कालो रोटी रे।
कालो? ए कालो बिक्दैन नि।
चामलको रोटी बेच्छौँ, चामलको, कोदोको होइन।
हजुर,
सेतो चामलको बेच्छौँ क्या, चामलको।
बटुक रोटी रे, बटुक रोटी,
के हो त्यो बटुक भने चाहिँ?
भाब्रे रोटी, भाब्रे के हो त भनेको?
बम भने होला, बम क्या, त्यो फुलिएको
कोहेको
बम क्या, बम ठुलो भुक्क परेको हुन्छ नि,
बुक्क
बम भन्छ क्या। कसम यहाँ चाहिँ बम भन्छ क्या काठमाडौँ मान्छेहरूलाई। हो क्या, रोटीको नामै त्यही हो क्या, बम बम हुन्छ क्या, एउटा डुनट हुन्छ, एउटा बम हुन्छ, रोटीको आइटम हो।
भक्कु रोटी, भक्कु रोटी रे। तपाईँ म जित्यो भने तपाईँ नाच्ने
अँ नाच्ने,
हो?
नाच्नु परिगयो नि त हौ अन जितेपछि त। अनि तपाईँले जित्नु भयो भने त
केटा हाम्रो चियावाले नाच्नुहुन्छ अरे बवाल है, डबल ट्याप हेर्नुहोस् ल सबले गाइस ल। गङ्गुको कोदाको रोटी रहेछ अरे।
हाम्रो पाइँदैन यहाँ एकदम सेतो सेतो रोटी पाइन्छ चामलको।
ए बाबा, त्यो गाई ट्रिपल पागल भइसक्यो मैले। छ त ट्रिपल प्लिज ल। अरू के छ हौ? तपाईँ पोखरामा आउने?
पोखरामा को छ र आउनु? तपाईँ बिहा गरेको मात्रै जान्छन् रे पोखरा त, म त एक्लो छु।
किन एक्लो हुनु तपाईँ?
अब म एक्लै जन्माएँ बाबुआमाले, त्यही भएर एक्लै छु अहिले पनि।
जन्मिनुलाई हामी कन्से कम्पिटिसन गरेर जानु पर्यो यहाँ, हामी पनि एक्लै हो।
बिहे गरेर एक्लो हुनुहुन्छ त अनि, त्यही भएर एक्लो हुनुहुन्छ त। अनि बिहे गर्नुभयो नि त दोक्ले हुनुलाई।
दोक्ले
सबैले दोक्ले गरिसके अनि म एक्लो
कसले हो? कसले यस्तो कमेन्ट गरेको? गङ्गुको डढेको रोटी छ अरे। के यस्तो कमेन्ट नगर्न केटा, गङ्गुको डढेको रोटी छ अरे। के के बोल्छन् है?
हो नि, साह्रै फटाक।
कति बेला सुत्नु तपाईँ?
हजुर
तपाईँ कति बेला सुत्ने? 3 बजे?
3 बजे। हजुर अझै छ बाँकी 4 घन्टा
ए मेरा बा, रातभरि लगाइबस्नुहुन्छ है।
बस्नै पर्यो।
कसले गङ्गु गनाउने छ र त्यो?
अनि अरू बस्दैन अनि त्यही भएर बसिदिएको नि।
यो गङ्गुको नाम कहाँबाट आइरहेको यार, गनाउने छ रे। यो हाल बिना हाल भने के र?
खोइ के हो भने मेरो त भेनाजु पनि छैन, यो हाल पनि थाहा छैन के हो के हो थाहा छैन है। म त मेरो नो एक्सपिरियन्स, यो भेनाजु नभएको साली हो म।
18 रोज हाल बिना हाल चिया मैले पकाउनु दिनु पर्यो अरे। 10 रोज के कमेन्ट गर्छ यिनीहरूले? लास्ट आउँछ नै।
हो।
तर तपाईँ गाला चाहिँ हिमालतिर बसेको जस्तो छ नि गाला चाहिँ के?
हजुर।
रोटी भने के बुझ्नुभयो र तपाईँले? किन हाँस्नुभयो?
रोटी भनेर कोदैकै रोटी बुझेँ नि।
कस्तो कोदाको?
कोदाको? कोदोको नि, कालो कोदोको। अनि कालो कोदोको अनि कालै त हुन्छ त अनि। के बुझ्नु?
तर किन हाँस्नु भएन? के हो?
अनि म कहाँ त्यस्तरी हाँस्छु त नि, हजुरलाई थाहै छैन, म त एकदम रियाक्ट कम गर्ने मान्छे हो नि।
कालो रोटी बनाए के भन्ने त्यस्तो?
खोइ कालो रोटी, त्यही कालो रोटी भनेकै त अनि ऊ रोटी हो त, कोदाको रोटी।
तपाईँ नि आजकल लास्टै बिग्रिनु भयो थाहा?
छैन नि।
तपाईँ आजकल बहुत बिग्रिनु भयो।
अच्छा, कसले भन्यो?
दर्शकले म कमेन्ट देखेको थिएँ, गङ्गुको रोटी चियावाला पकाइदिन पर्यो। कसले चिया वालीको रोटी पनि कोदाकै होला अरे। तपाईँको त उसको हुन्छ, मैदाको हुन्छ है?
मैदाको हो नि। हेरेकै रहेनछ मेरो रोटी त, त्यहाँनिर भिडियो गरेर पठाउन लगाउनु न। टिकटकमा छ, हेर्नु जानु मेरो रोटी कस्तो राम्रो छ।
मेरी माँ माफ करिए, मेरी माँ। ए अति त अति न
मैले बनाएको रोटी भनेको के, त्यहाँनिर हेर्नु न, भिडियोमा हालेको छु त।
गाइस, उहाँको रोटी उता गरेर हेर्नु भिडियोमा,
अनि तपाईँले गहुँको रोटी मात्रै हेर्ने अनि चियावालीको रोटी नहेर्ने,
गङ्गुको रोटी
अनि गोरो रोटी चाहिँ नहेर्ने, कालो मात्रै हेर्ने। तपाईँहरूलाई सबैलाई कालो
कालो मात्रै हेर्नु।
हो के?
ए बाबा, लास्ट हाँस्नु तपाईँले यार, गङ्गुको मात्र हेर्ने, चियावालीको नहेर्ने अरे।
अनि चियावालीले त्यहाँ भिडियोमा राखिदिएछ त रोटी, सेल रोटी कति राम्रो दुलो परेको राखेको छ, अनि नहेरिदिने। भाइरल गरिदिनु न हो त्यो भिडियोहरू, त्यत्रो हालेको छ सेलरोटीको भिडियो।
हेरेर डर लाग्छ अरे, हेरेर डर लाग्छ अरे।
राखेको।
उफ, आया लास्ट हँसा यार। ल चियावाली चाहिँ खेल्ने कि जाने हौ?
खेलौँ न खेलौँ।
यसो तपाईँको डान्स धेरै हेरेको न, धेरै भन हेरौँ न यसो डान्स यार।
अनि खोइ त अनि 15,000 त ल्याउनु भएन त अनि, के भयो तपाईँको?
रुबेनले चियावाला बिगार्ने पहिला कुन सुध्रे र। ल 15,000मा डान्स गर्नुहुन्छ?
अनि 15,000 ल्याउनु त अनि पो डान्स गरेर मजा आयो त अनि।
ल गाइस, ल अब तपाईँको डान्स हेर्ने हो गाइस।
तपाईँको भ्युअर्स मात्र त्यो स्कोर कम भयो।
15,000मा डान्स चलाऊ
ये तो खाली अपने चक्कर में रहता है।
ल टक्कर दिनु त
लॉकडाउन
जाऊ
साथीहरू, ल टक्करमा लु।
एक तरफ वो अपना पूंजी गर्म कर रहा है। सबका पढ़ाई लिखाई जो है स्टूडेंट जो सब खाली छौरी पटाता है। छोरी खाली छौरी पटाता
ल साथीहरू, ल ल त्रिपलमा त्रिपलमा सपोर्ट गर्नु साथीहरू।
गाइस, ट्रिपल पेला
साथीहरू support guys, support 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 guys. 15,000 please, 15,000 score. Punishment game please guys, support
guys, 15,000 15,000।
please guys, support यार, सपोर्ट गरौँ न साथीहरू। त्रिपलमा गाइस, त्रिपल खुलेको छ प्लिज, त्रिपलमा त्रिपलमा गाइस।
तपाईँको डान्स हेर भनेको दर्शक डान्स हेर्न खोज्ने, रोटी मात्रै हेरे।
你别
dance हेर भनेको रोटी मात्रै हेरे।
笑。
कोहीले खाए पो थाहा हुन्छ त कोदाको रोटी कालो हुन्छ गोरो हुन्छ भनेर अरे।
要做一个专业的演员吗？
चियावाली कुन रोटी रे ला,
这你别笑。
सेलरोटी हो, चियावालीको सेलरोटी हो।
त्यसलाई
要做一个专业的演员吗？
कति हँसाउने यार छ्या।
हो क्या, चियावालीको भिडियोमा हेर्नु न सेलरोटी कति राम्रो राम्रो बनाएको छ। अर्डर गर्नुहोस् खानुलाई।
这你别笑。
होम डेलिभरी हुन्छ?
अँ हुन्छ हुन्छ, होम डेलिभरी हुन्छ।
要做一个专业的演员吗？
जुङ्गे रोटी होला अरे, कसले हो
这你别笑。
जुङ्गे?
गरे खोइ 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 जिताउनु पर्यो कि
जुङ्गे रोटी पनि बस्दै
जिताउँ न हौ साथीहरू, यो के हो? स्कोरै भएन क्या, स्कोरै भएन।
कमेन्ट कमेन्ट चिया वालीको ए चिल्लो
तपाईँको रोटी त साँच्चैकै सेतो रहेछ रे। हो त नि, अहिले थाहा पाउनुहुँदैछ,
चिल्लो बढी हुन्छ चिया वालीको अरे।
बल्ल थाहा पाउनुभयो, सही मुद्दामा आउनुभयो तपाईँहरूले आएर चाहिँ। यो कमेन्ट ठिक लाग्यो मलाई।
चिया वालीको त चिया वालीको त चिल्लो हुन्छ अरे।
सेतो।
गाइस 18 रोज
गेममा फोकस गाइज, गेममा फोकस। हेर्नुहोस् त हाम्रो लाज मर्ने गेम भयो, यस्तो नगरिदिनुहोस् त,
चिया
लाजै मर्ने भयो हौ हाम्रो त। के हो यस्तो? चियावालीको टिममा आएर के गर्नुहुँदैछ हौ तपाईँ?
गाइस उताको डान्स दिउँ भनेको भएन गाइस, फोकटमा भेट्समा त घटिरहने खै रमाइलो भएन यार। यसो 15,000मा उताको डान्स दिउँ भनेको।
होइन रोबिनजी, मैले सही भने त, गल्ती त भनेको छैन नि।
हजुर
होइन नि होइन, रोबिन दाजुको तालुमा कहिले फल्ने हो आलु भनेको।
एक गेम खेलौँ
एक गेम त खेलौँ एकछिन। अनि रोबिन दाजु तपाईँको है सबै कुरा ठिक छ, त्यो नाक चाहिँ किन यो सर्पको जस्तो त्यो है नाक जस्तो भएको? आँखा हेर्छु, आँखा पनि पर्फेक्ट छ, कान पनि पर्फेक्ट छ, यो जुङ्गा पनि पर्फेक्ट छ, दारी पनि पर्फेक्ट छ। होइन त्यो नाक चाहिँ के साह्रो यस्तो आएर यो के कागको चुच्चो चुच्चो लामो ठुस्तो ठुस्तो जस्तो परेछ नाक।
गाइस, उसको डान्स भन्नु सुन।
स्वामीजीलाई भनौँ म एक गेम भ्याएर आउँछु भनेर। यो भ्याएर स्वामीजीसँग जाने हो, स्वामीजी मिस्टर तामाङ स्वामी जोइन गर्ने, पनिसमेन्ट गेम खेल्ने हो सबैजना चारजना। ए मुन्नी पत्ना बिचु में रहना।
म जान्छु
ए म कति राम्री छु, हिजो राति सपनामा घोडा करायो, रोबिनजी मुत्न जाँदा कट्टु हरायो। हिजो राति सपनामा घोडा करायो, रोबिन दाजु मुत्दाखेरि पप्पु हरायो।
गाइस, बुस्टिङ भएर यसको पेला यार लास्ट यो।
अचम्मै मान्छेहरू, मेरो डबल टप के साह्रो 183 भएको, मेरो डबल टप के साह्रो यस्तो भएको, कस्तो अति अति अत्याचार भयो यो चाहिँ। डबल टप नगरेर के गेरागुरी भित्र हालेर के मङ मङ बसाउँदै कन्याउँदै बस्नु भएको छ कि के?
गाइस 21 रोज 21 रोज गाइस 21 रोज यसको
21 21।
गाइस 21 रोज
मलाई त कस्तो के खालको वाक वाक आयो त, हावा वाक वाक आयो कि बच्चा पो छ क्या मेरो पेटमा? रोबिन दाजु तपाईँलाई कसरी भनौँ, मेरो पेटमा मिस्टर तामाङ स्वामीको 3 महिनाको बच्चा छ भनेर। कसरी भन्नु
गाइस टिपल
रोबिन दाजु भन्नुहोस् न, म के गरौँ, कता जाऊँ, यो दुनियाँलाई कसरी मुख देखाऊँ? यो बच्चाको बाउ मिस्टर तामाङ स्वामी हो भनेर कसरी बेर बताऊँ मैले? भन्नुहोस् न, भन्नुहोस् त दादा, तपाईँले एउटा बहिनीको लागि भन्नै पर्यो, तपाईँले आज बोल्नै पर्यो।
म आफै छु अनि बच्चा पनि उ छ किन नै। मलाई भन्छ यार, म आफै कन्फ्युज यार।
कसरी बच्चा पाउने? म राख्दै नाइटोबाट त निकालिहाल्छु बच्चा दुईजना त। यो बच्चाको बाउ को हो भनेर बताउनु, को हो भनेर।
डाक्टरले के भन्छ?
डाक्टरले भन्छ तिमी अर्को के 6 महिनामा तिमीले बच्चा जन्माउनै पर्छ, नजन्माउने तिमी पनि मर्छौ भने। के गर्ने अब? बसेर मुत्ने बानी परेछ। अब मुत्दा मुत्दै बच्चा फुक्लुक्कै निस्किन्छ भनेर डर लाग्छ। हाँस्न हँसाउन चाहिँ कस्तो हा हा गरेर डबल टप चाहिँ नगर गेर कनाएर। नमस्ते सबै सम्पूर्णमा सबैजना नमस्ते। म कलाकार तथा मोरल रोहनी पोखरेल। आज म एउटा कुरा भन्न आएको छु। आजबाट म मिस्टर तामाङको बुढी।
त्यो बच्चा पक्का हाब्रेको हुनुपर्छ।
आफूसँग करेला भए बाबु बच्चा पाउने।
करेला
मिस्टर तामाङ स्वामीलाई जोइन गर भन न, इन्भिटेसन अफ छ क्या? तामाङ स्वामीलाई जोइन गर्न भन्नु।
मिस्टर तामाङ छ भन्नु है।
मिस्टर तामाङ स्वामी बोलाउनु पर्यो क्या यता उहाँ कल गर्नु तपाईँसँग। म
म जान्छु अहिले, म जान्छु, पछि आउँछु ल भाइ। है हो नि भाइ, म अरूसँग खेल्छु के, तिमी आराम गर भाइ।
किन?
हैया हँसा यार, होइन अघि त दुई पटकसम्म इग्नोर गरेँ मलाई चियावालले।